अझै छोराहरू कम्ती कम्ती जन्माइयो।
कति सालमा यहाँबाट हिँड्नुभएको थाहा छ? कति साल बसाइ भयो यहाँ?
हामी 2033-34मा होला हौ।
30मा हो, 30मा।
30मा? हे
ए, अलिकति छिटो रहेछ।
34मा त हाम्रो कास्तीको बिहे भएको
हामी 34मा चाहिँ यहाँ आएको है, हाम्रो चाहिँ
होइन,
23 साल हो हामी गएको।
थाहा छ।
होइन 34मा होइन,
यहाँ हामीभन्दा अलिक अगाडि आएको।
34मा हामी
होइन होइन,
34मा त दिदीको बिहे भएको,
कहाँ अगाडि हुन्छौँ होइन?
34मै हो।
32तिर आएको होला हामी यहाँ।
अँ
तपाईँहरू 30तिर हिँड्नुभएको।
जग्गा किनेको चाहिँ 34 सालमा हो।
कहाँ हो हामी जुन जति बेला हिँड्यो त्यति बेला तिमीहरू पनि सरिहाल्यो, सँगै
सँगै सँगै होला है,
अँ हो,
हो।
यो 32, 30-32
सँगै होला नि त।
सँगै हो नि, सँगै हो।
सालतिर हो।
जे होस् उहाँ बसेको
हाम्रो त जन्म त उतै हो, यहाँ चाहिँ आएर 12 वर्ष बस्यो।
12 वर्ष ठ्याक्कै है।
12 वर्ष बस्यो। त्यहाँदेखि
22 साल होला हौ, 22 सालदेखि है। 32 साल हुँदा 10 वर्ष हुन्छ, 34 साल हुँदा 12 वर्ष हुन्छ।
हामी यहाँ हुँदा हुँदै यो बिर्ता मोड खोलिएको।
होइन, 22-23 सालतिर म 6 महिनाको थिएँ अरे। म पाहाडबाट आउँदा म 23 सालको होइन, 6 महिनाको थियो भन्नुहुन्थ्यो आमा, कुकुरमा लिएर आएको अरे।
22-23 सालतिर म यहीँ जन्मिएको, चन्द्रकान्तको घरमा।
यहीँ तलै।
चन्द्रकान्तको तल सुबेदारको क्या त, त्यहाँ जन्मेको रहेछु म होइन।
अनि त्यतिखेर आमालाई जन्मिनु त अनि कहाँ हस्पिटल लगेर गोठालामा घाँस काट्न जाँदा
त्यता अहिले हेर्नु, काकी
मेवाको बोटमुनि कोही मकैबारीतिर जन्मेको हुने।
यत्रो उमेरको हुनुभएछ, 98 वर्ष। भाग्यले भेट्यो।
97बाट
योभन्दा पहिला त भेटिएको थियो काका काकी दुईजनालाई।
97बाट 98 पुग्नुभयो है।
काका त 90
योभन्दा अगाडि कति सालमा आउनुभएको थियो?
10 साल पहिला आयो होला हौ।
10 सालतिर है। यहाँ दाइ हुँदा है, दाइ गएको थियो नि सँगै होइन?
दाइलाई लिएर गएको थिएँ नि मैले।
त्यतिखेर 10 साल जस्तो भइसक्यो र भयो है।
8 साल या त 9 साल भयो होला,
7-8 5-7 वर्ष कति भयो होला है।
होइन बेसी भयो।
हो, 7-8 वर्ष भयो। त्यहाँदेखि 12 13 वर्ष चाहिँ त्यहाँ पछाडि उहीँ हुनुहुन्छ अहिले त है, कालिम्पोङै।
अहिले त वहीँ छु।
झन्डै तपाईँ आउनुभयो 9 वर्ष कि जस्तो लाग्यो। हाम्रो बुवा 75 सालमा खस्नुभएको,
ए हो, ए होइन, 9 वर्ष होला। किनभने मैले
हो।
9-10 भयो नि त बुवा हुनुहुन्थ्यो।
त्यतिखेर मेरोमा त्यति बेला मैले सेतो गाडी ल्याएको थिएँ, वेगनर।
सेतो गाडी थियो।
अर्को गाडी थियो, चेन्ज गर्नुभयो कि यो?
पहिला अर्कै गाडी थियो, यो पछाडि चेन्ज गरेको। अब यो गाडी किनेको 8 वर्ष हुन्छ।
ए
काम लाग्दैन फुलको रहर।
ए
यो गाडी किनेको अब जुलाईमा 8 वर्ष हुन्छ। त छोराले भन्दै थियो, बाबा अब बोलेरो किन्नु भन्दा म तेरै पैसाले किन भन्दै मैले, म त पेन्सन मान्छे हो, म त सक्दिनँ।
भनिदिएको
पाहाडमा त बोलेरै राम्रो हो गाडी त, पाहाडतिर त बोलेरै राम्रो।
अन्त खर्च कति छ त त्यसमा, हरेक वर्षको इन्सुरेन्स।
निकै लाग्छ है।
खर्च छ अहिले, त्यसो कमाइ पनि हुन्छ नि। बोलेरोमा
के
अब
5-6जना कता रिजर्भ जानु पऱ्यो भने
अरे अनि
म कहिले प्यासेन्जर बोक्दिनँ
7-8जना आँटिहाल्छ। होइन, तपाईँको त यो 2 सिटर गाडी पेसेन्जर बोकेर फ्यामिलीको लागि हो नि, परिवारको लागि।
ए प्यासेन्जर बोक्नुहुन्न है? कतिजना जस्तो आँट्छ मान्छे चाहिँ?
त्यसमा, पछाडि 4जना
3जना, अनि 4जना भने खाँदै खाँदै होला न, पछाडि बस्ने भनेको 3जना, अगाडि 1जना, 4जना, ड्राइभरसँग 5जना।
घाँस गरी बस्नेले 3जना।
5जना चाहिँ ड्राइभर समेत आँट्यो, फाल्तु 4जना आँट्ने रहेछ। ए त्यति परिवारलाई
होइन, खाँचो पारेर जाँदा अब अगाडि पनि 2जना आँट्न सकिन्छ, पछाडि 4जना।
पाउँदैन नि, इन्डियामा दिँदैन।
दिँदैन नि नियमले फेरि है।
तर बोलेरोमा
इन्डियामा सिट बेल्ट छैन भने फाइन, बाटो बाटो फाइन, सिग्नल अलिकति केही भयो कि त त्यहीँ फाइन।
त 9जना 10जना त मजाले आँट्छ नि।
बोलेरोमा 4जना 7जना 8जना, ड्राइभरसँग 10जना 9जना।
होइन, 8-9जना आँट्छ।
यहाँबाट ठ्याक्कै उहाँ पुग्न चाहिँ कति टाइम लाग्छ हौ तपाईँहरूको घरै पुग्न?
यहाँबाट कोलाटोलीबाट अब काँकरभिट्टा पुग्नलाई झन्डै अब आधी घन्टा सम्झौँ, आधी घन्टा। त्यहाँदेखि काँकरभिट्टादेखि उता जानलाई सिलगढी पुग्नलाई 1 घन्टा 1.25 घन्टा त्यति लाग्छ। त्यहाँदेखि सिलगढीबाट कालिम्पोङ जानलाई बाटो खुल्ला छ भने मजाले दन्केर हिँड्नु पायो भने चाहिँ 2.25 घन्टा लाग्छ नि, 3 घन्टा लाग्छ नि।
त्यत्रो लाग्छ, तर लाग्छ होला हौ।
बसतिर त 3 घन्टा लाग्छ, त्यस्तो हो।
भनेपछि लगभग 4 घन्टा जति यहाँबाट
त्यो अस्ति डिबी चामलिङले कुरो गर्यो नि अन्तरेले हिजो, त्यतिखेर हामी गान्तोक जाँदा
कसले?
सिलगढीबाट चाहिँ कुन ठाउँ भनेर जानु पऱ्यो?
कालिम्पोङ
सिलगढीबाट कालिम्पोङ भनेपछि ठ्याक्कै
गाडी पाउँछ नि, यहीँबाट पाउँछ नि, पानीट्याङ्कीबाट पाउँछ नि।
पानीट्याङ्कीबाट जति पाइन्छ।
ए पानीट्याङ्की कालिम्पोङ डाइरेक्टै जान्छ?
डाइरेक्ट एकदम। अन्त मैले तेजबहादुर दाजुलाई पानीट्याङ्की आउने बसमा ठ्याक्कै चढाइदिएको।
ए ए हो, उहीँ घरैबाट?
घरबाट।
ए
कति लाग्छ भाडा त्यहाँबाट काली यो पानीट्याङ्की आउनुलाई?
तर कति थियो, 100 105 हो कि 10 कति थियो थाहा भएन मलाई।
भारतको अलिक सस्तो छ नि त, यहाँ हो भने त धेरै लाग्छ।
अब म गुवाहाटी जाँदा सिलगढीबाट 40 रुपियाँमा गएको बसमा,
बसमा पहिल्यै होला नि त, अहिले त कहाँ छ।
तर साह्रो धेरै टाढा होइन नि, यहाँबाट विराटनगर पनि 3 घन्टा 3.5 घन्टा लाग्छ होइन?
गान्तोक जाँदा सिलगढीबाट 61मा 20 रुपियाँ।
लगभग त्यतिभन्दा अलिकति बढी मात्रै त रहेछ नि।
होइन, अब उता काँचा घर जाँदा सिलगढीसम्म अब एसियन हाइवे बाटो गतिलो बाटो छँदैछ गुनुङ, त्यहाँबाट गयो। अनि सेवाबाट मोडिनु पऱ्यो होइन उँभो, अनि पर गएर टिस्टा खोला तरेर।
ए भनेपछि त्यति नै। त्यहाँबाट कालिम्पोङ भनेर कालिम्पोङमा उत्रिएपछि चाहिँ
कालिम्पोङ गएपछि चाहिँ 8 माइल। अहिले त यस्तो नि त नेत्रे भाइ, मोबाइल नम्बर छँदैछ, पहिला जस्तो पुरा ठेगाना चाहिएन। मोबाइलमा लागेपछि त ट्याक्कै लु है म यो ठाउँमा आउँदैछु होइन।
यहाँ जस्तो नम्बर छैन भने चाहिँ, नम्बर छैन भने चाहिँ कुन ठाउँ भन्नु?
छैन भने चाहिँ 8 माइल।
8 माइल भन्नु पऱ्यो।
8 माइल मात्रै भनेर हुँदैन, अब थुप्रो क्राउड एरिया छ।
थुप्रो हुन्छ नि त है त्यो 8 माइलभित्र चाहिँ।
8 माइलभित्र चाहिँ अब हाम्रो चाहिँ मेरो चाहिँ माथिबाट सेन्ट फिलोमिना स्कुलबाट तल ओह्रालो झरे पनि हुन्छ।
अँ
त्यहाँबाट नआएर त्यो चाहिँ बाई फुट हो हिँडेर, अन्त तल बाइपास रोड छ, त्यहाँबाट आयो भने चाहिँ टक्कै 1 किलोमिटरमा अलिकति छ, त्यहाँनिर चाहिँ मेरो घर भेटिन्छ
अँ अँ
ए
तल।
ए
म गाडी पनि त्यहीँ राख्छु ग्यारेजमा, त्यहाँबाट अलिकति उकालो जानु अन्त म तल चाहिँ सक्दिनँ, म सडकमा बस्नु, माथि नै।
ए अँ
तपाईँको दाइ मोबाइल नम्बर हो 97
76
976 हो,
दार्जिलिङतिर त बेला बेला घुम्नु जानुपर्ने छ, घुम्नुपर्छ,
76
799
रमाइलो ठाउँ छ नि त।
799
21 342।
342
पुरा भन्नु त एकपल्ट, पुरा नम्बर
हजुर, त्यति 10वटा
के के भन्नु त फेरि एकपल्ट।
नम्बर 76
76।
7679।
7 799 21 342।
अँ अँ ए ल, त्यति नम्बर भएपछि लागिहाल्छ त्यहाँ है। यहीँबाट पनि लाग्छ। वाइफाई त वाइफाई पनि डाटा खोलेर गर्दा हुन्छ होला होइन?
खोइ गोविन्द भाइले के के गरेर हुन्छ, चल्दैछ।
चल्छ नि त वहाँनिर।
हो नि, हिजो त नाम लगाइसक्यो।
त्यति भनेपछि ट्याक्राक्कै पुग्यो है। धेरै ठाउँ छ नि त्यतापट्टि घुम्ने ठाउँहरू के के छ मुख्य त्यतापट्टि?
अब त्यो यस्तो डिपेन्ड,
जस्तो पर्यटकहरू आउँछ नि त, नेपालको पनि जान्छ।
अब त्यो यस्तो छ कि अब त्यहाँनिर अब घुम्ने जाने मान्छेहरूको इच्छुक अनुसारले अब कसैलाई रिमोट एरिया लाभाहरू घुम्नु जानु पर्यो होइन, लाभा भयो, काङ्गेमो, त्यहाँ होमस्टेहरू धेरै छ।
अँ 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 अँ
अन्त भएन त्यहाँनिर डेलो भन्ने ठाउँ छ, डाँडा पर्छ, त्यहाँ प्याराग्लाइडिङ हुन्छ खुब, त्यो भयो।
दार्जिलिङको। अँ
यता अन्त मोनेस्ट्री एरिया गुम्बा त्यस्तोहरू छ, अरू अरू ठाउँ। अन्त अब अर्को टी गार्डन चियापत्ती बगान हेर्नु मन पऱ्यो भने यता पेसोक फेरि उकालो दार्जिलिङ, त्यस्तो हो।
अर्कोपट्टि। अँ कुन खालको हेर्ने हो, के हेर्ने हो है भूगोल
दार्जिलिङको टी गार्डन गएको कि, दार्जिलिङको टी गार्डन घुम्नु गएको कि, ऊ त विराटको बगान जति पनि थिएन कि, कस्तो हाँस उठ्यो टाढा पाखामा।
है
त्यो
कहाँको कहाँ नि कुन चाहिँ बगान गयो?
दार्जिलिङको त्यो एउटा टी गार्डन भन्ने ठाउँै छ कि दार्जिलिङमा, त्यो निकै पर तपाईँको कहाँबाट जानुपर्छ भने चाङमारीबाट यस्तो जानुपर्छ।
अँ
अनि अब त्यो हामीले यहाँ बागडोग्रा गाडी रिजर्भ गरेको थियो, अनि त्यो ड्राइभर आमा चाहिँ छेत्री, बुढो चाहिँ दमाई रहेछ। अनि बडो मजा आयो कि, दारू पानी केही नखाने मजाको ड्राइभर
हो, दाहिने टर्न गरेर अलिक अगाडि गएर चियापत्ती बगान भेटिन्छ बागडोग्राको छेउको।
रहेछ तपाईँलाई। अँ अँ
त्यहाँदेखि अगाडि गएपछि डल्लै जङ्गलै जङ्गल छ,
ठ्याक्कै।
अँ
जङ्गलै जङ्गल छ। अन्त त्यहाँनिर युनिट छ आर्मीको,
अँ औ
हो,
516 FAD भन्छ, त्यहाँ चाहिँ म बसेको।
अँ ए
ए
त्यहाँ लास्ट त्यहाँबाट चाहिँ म रिटायर भएको। त्यसबाट चाहिँ अझै अगाडि गयो,
ए अँ
अगाडि गएर
अगाडि गएर थुप्रो दाहिनेपट्टि थुप्रो क्वार्टरहरू भेटिन्छ, त्यसको देब्रेपट्टि बाटो गयो,
लेफ्ट टर्न।
अँ अँ
देब्रेपट्टि गयो, त्यहाँबाट अझै देब्रे जानुपर्छ।
अँ।
त्यहाँदेखि तिराना, त्यहाँदेखि तिरानादेखि अझै अगाडि गयो, त्यसलाई हेट त्यो जग्गाको नाम याद।
ए अँ त्यो के?